अनि प्री डिपार्चरको लागि कहाँ गएर तपाईँले अनलाइन क्लास लिन सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ भनेर मैले तपाईँहरूलाई सबैलाई डिटेल्स। लाइक म इन्टरभ्यू गर्दाखेरि हल्लिएँ, यता हेरेँ होइन, लाइक म यस्तो गरेँ उस्तो गरेँ अनि अकमक्किएँ अनि अगाडि यता हेरेँ जस्तो उता हेरेँ जस्तो कोही केही भए जस्तो हेरेँ भए डाइरेक्टली तपाईँको प्री डिपार्चरको कोर्सको लागि गरेको तपाईँले मेहनत छ। सो सबै माल्टा आउनुभन्दा अगाडि यदि प्री डिपार्चर कोर्स गर्नु भएन भने तपाईँहरू माल्टा आउन सक्नु। प्री डिपार्चर कोर्सको लागि कति पैसा लाग्छ र प्री डिपार्चर कोर्समा खास सोधिने भनेको के हो र प्री डिपार्चर भनेको अब फेज वानमा कस्तो टाइपको क्वेसन सोध्छन् अनि यो प्री डिपार्चर कोर्स चाहिँ कसरी, फेज टूमा कस्तो खालको क्वेसन सोध्छ र फेज टू तपाईँहरूले डाइरेक्टली भिडियो कल गर्दा के गर्नुपर्ने हुन्छ, यो एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट थिङ्स हो। सो हेलो एभ्रिवान, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो एनदर भिडियोमा। I hope सबैजना सन्चो राम्रै हुनुहुन्छ होला। यस म पनि बब्बाले ठिक छु भनौँ। अनि के छ, भिडियोहरू आइरहेको छ होइन, कहिले के सम्बन्धी आउँछ कहिले के सम्बन्धी आउँछ। यस आज पनि हामीहरूले कुरा गर्दैछौँ अबाउट प्री डिपार्चर कोर्स, यानि कि यो भिडियो बेसिकली यदि तपाईँहरू माल्टा आउन खोज्दै हुनुहुन्छ, माल्टाको लागि ट्राई गर्दै हुनुहुन्छ भने स्पेसली तपाईँहरूको लागि मात्रै हो यो भिडियो, अरूलाई चाहिँ खासै इम्पोर्टेन्ट नहोला भन्दा पनि फरक नपर्ला। सो आज हामीहरूले कुरा गर्दैछौँ माल्टा आउनुभन्दा फर्स्ट स्टेपमै गर्नुपर्ने एउटा प्री डिपार्चर कोर्स हुन्छ। आज हामीहरूले यही सम्बन्धी कुरा गर्नेछौँ। अब तपाईँहरूले माल्टा आउनुभन्दा अगाडि यदि प्री डिपार्चर कोर्स गर्नु भएन भने तपाईँहरू माल्टा आउन सक्नु हुँदैन। माल्टा आउन कुनै पनि हालतमा सम्भव हुँदैन, किनकि तपाईँको वर्क पर्मिट आइडेन्टिटीले रिफ्युजल हानिदिन्छ, रिफ्युज हानिदिन्छ होइन, यदि प्री डिपार्चर कोर्स गर्नुभएको छैन भने त। अब प्री डिपार्चर कोर्स कसरी गर्ने, प्री डिपार्चर कोर्स गर्नको लागि कहाँ जाने अब थाहा हुँदैन नि त कतिपय मान्छेहरूलाई होइन। अनि प्री डिपार्चर कोर्सको अनलाइन तपाईँको अपोइन्टमेन्ट कसरी लिने, अनलाइन कोर्स कसरी लिने, के गर्ने कसो गर्ने, सो यसै सम्बन्धी कुरा गर्नेछौँ। सर्वप्रथममा मैले स्क्रिनमा वाट्सएप नम्बर दिएको छु। यदि तपाईँहरूलाई प्री डिपार्चर कोर्स गर्नु मन छ, प्री डिपार्चर कोर्स अनलाइन लिनु मन छ, अथवा तपाईँहरू मसँग डाइरेक्टली कनेक्ट भएर मैले तपाईँहरूलाई त्यहाँबाट चाहिँ प्राइभेट कुराहरू हुन्छ होइन, अनि प्री डिपार्चरको लागि कहाँ गएर तपाईँले अनलाइन क्लास लिन सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ भनेर मैले तपाईँहरूलाई सबैलाई डिटेल्समा भनिदिनेछु। सो यसको लागि पनि मैले कामहरू गरिरहेको छु। वाट्सएपमा के अरे स्क्रिनमा मेरो वाट्सएप नम्बर छ, तपाईँहरूले त्यसमा कनेक्ट हुनुभयो भने मलाई मसँग, सो डाइरेक्टली म तपाईँहरूसँग कनेक्ट भइसकेपछि सबै कुरा मैले तपाईँहरूलाई त्यहाँ एक्सप्लेन गर्नेछु। सो यो त भयो प्राइभेट थिङ्स होइन। अब हामीहरूले कुरा गर्दैछौँ प्री डिपार्चर कोर्स कसरी गर्ने अनि प्री डिपार्चर कोर्सको लागि कति पैसा लाग्छ र प्री डिपार्चर कोर्समा खास सोधिने भनेको के हो र प्री डिपार्चर भनेको खासमा के हो त। यसै पनि हामीहरूले के बुझ्न सकिन्छ भने चाहिँ प्री डिपार्चर भनेको तपाईँहरूको डिपार्चर हुनुभन्दा अगाडि तपाईँको प्रिपेरेसन हुने एउटा कोर्स भन्ने बुझिन्छ। लाइक तपाईँहरू अब माल्टा आउन खोज्नुभयो, तपाईँहरू नयाँ हुनुहुन्छ, माल्टाको बारेमा तपाईँहरूलाई केही पनि थाहा छैन भने अब तपाईँहरूले के गर्ने त? Of course pre departure course गर्ने हो, त्यही नै हो प्री डिपार्चर कोर्स भनेको। सो प्री डिपार्चर कोर्समा खासमा सोधिने भनेको दुई स्टेपमा क्वेसनहरू आउँछन्, दुई स्टेपमा इक्जाम हुन्छ। लाइक वान स्टेप भनेको तपाईँहरूले ऱ्यान्डमली अनलाइन दिन पर्ने हुन्छ र फेज टू भनेको तपाईँहरू डाइरेक्टली अब नेपालमै हुनुहुन्छ भने त सायद भिएफएसमा गएर गर्नुपर्छ। तर यदि दुबई लाइक साउदी कतारतिरबाट पनि मान्छेहरू थुप्रो आइरहनु भएको हुन्छ, त्यहाँबाट चाहिँ तपाईँहरू डाइरेक्टली एम्बेसीमा गएर इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ फेज टूमा। अब फेज वानमा कस्तो टाइपको क्वेसन सोध्छन् अनि यो प्री डिपार्चर कोर्स चाहिँ कसरी लिने? सो तपाईँहरू माल्टा आउनको लागि कोसिस गरिरहनु भएको छ, अब के गर्ने? पहिलो चरणमा तपाईँहरूले सिभी बनाउनुहुन्छ। अब नर्मल्ली कम्पनीको मान्छे तपाईँलाई इन्टरभ्यू लिन्छ, त्यसमा तपाईँ सिलेक्ट हुनुभयो, अफकोर्स सिलेक्ट हुनुभयो। अब वर्क पर्मिटको लागि अप्लाई गर्नुभन्दा अगाडि तपाईँहरूले प्री डिपार्चर कोर्स गर्नु पर्यो। प्री डिपार्चरको लागि म्याक्सिमम् पैसाको रेट भनेको 250 युरो हो। यो 250 भन्दा कम पनि हुँदैन, 250 भन्दा माथि पनि हुँदैन। 250 भनेको लाइक नर्मल्ली 35-40 हजार भेट्छ होला नेपाली। 250 युरो यो तपाईँको टोटल्ली यहाँको गभर्मेन्टले जान्छ। अब तपाईँहरूको प्री डिपार्चरमा त्यो 250 को तपाईँहरूले कोर्स लिइसकेपछि सबै त्यसमा क्वेसनहरू आन्सरहरू सबै त्यसैमा हुन्छ, तपाईँहरूले त्यसै भित्रैबाट पढ्नुपर्ने हुन्छ। र एक्स्ट्रा तपाईँहरूलाई पढ्न लायो मन लाग्यो भने तर मैले पहिले पनि भनिसकेको छु, मसँग कनेक्ट हुनु होला, त्यहाँ मसँग थुप्रै फाइलहरू छ, मैले तपाईँहरूलाई दिनेछु। अब फेज वानमा कस्तो टाइपको क्वेसनहरू सोध्छ, के सोध्छ भन्ने धेरैको जिज्ञासा हुनसक्छ। फेज वानमा लाइक नर्मल्ली सोध्ने भनेको अबाउट माल्टा सम्बन्धी नै हो, माल्टाभन्दा बाहिरको केही पनि सोध्दैन। र माल्टाभन्दा यदि बाहिरको सोध्यो भने तपाईँको एक्सपिरियन्स के छ, कुन ठाउँमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ होइन, योभन्दा अगाडि तपाईँले के काम गर्नुभयो, यसै सम्बन्धी मात्रै हो सोध्ने फेज वानमा चाहिँ। अब तपाईँले यति नर्मल्ली बुझ्नुपर्ने हुन्छ कि माल्टाको बारेमा लगभग 80-90% तपाईँलाई थाहा भइसकेको हुनुपर्ने छ। तपाईँले त्यसै कोर्सभित्रबाट नै सबै कुरा थाहा पाउनु, लाइक माल्टाको क्यापिटल सिटी कहाँ हो होइन, अनि माल्टामा सबैभन्दा बढी जनसङ्ख्या भएको ठाउँ कुन ठाउँ हो, अनि माल्टामा कुन बार कुन फोहोर फालिन्छ, कुन बार कुन फोहोर फालिन्छ, अनि तपाईँ यदि माल्टामा आइसकेपछि तपाईँ बस्ने ठाउँ कहाँ हो, कसरी बस्नुहुन्छ, तपाईँले गर्ने काम के हो, कुन कम्पनी हो, अनि तपाईँ यहाँ आइसकेपछि यदि तपाईँको रिलेटिभहरू छ कि छैन, लाइक फेज वानमा तपाईँहरूलाई क्वेसनमा आउने भनेको यस्तै यस्तै नै हो ऱ्यान्डमली। अब बाहिरको चाहिँ होइन, तपाईँहरू यदि दुबईमा हुनुहुन्छ भने तपाईँ बसेको कति वर्ष भयो, कतारमा कति वर्ष भयो, यो त फेज वानमा, फेज टूमा पनि सोध्छ। डाइरेक्टली तपाईँहरू इन्टरभ्यू फेस गर्दा, लाइभ इन्टरभ्यू फेस गर्दा यसमा तपाईँहरूलाई सोध्छ। अब फेज वानको कुरा त यही नै भयो। फेज टूमा चाहिँ कस्तो खालको क्वेसन छ, फेज टूमा कस्तो खालको क्वेसन सोध्छ र फेज टू तपाईँहरूले डाइरेक्टली तपाईँहरूले भिडियो कल गर्दा के गर्नुपर्ने हुन्छ, यो एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट थिङ्स हो। लाइक ल अब मेरो फेज टूमा चाहिँ आइडेन्टिटीको मान्छे, माल्टाको मान्छेले चाहिँ मलाई इन्टरभ्यू गर्दैछ। लाइक म इन्टरभ्यू गर्दाखेरि हल्लिएँ, यता हेरेँ होइन, लाइक म यस्तो गरेँ उस्तो गरेँ, अनि अकमकिएँ, अनि अगाडि यता हेरेँ जस्तो उता हेरेँ जस्तो कोही केही भए जस्तो हेरेँ भए डाइरेक्टली तपाईँको प्रि डिपार्चरको कोर्सको लागि गरेको तपाईँले मेहनत छ सो सबै खेर जान्छ। ल लाइक नर्मल्ली यो कोठा भयो भने पार त्यो इन्टरभ्यू गर्दाखेरि होइन तपाईँहरूको त्यो अब हुन त त्यहाँ एलाउ नै राखिदिन्छ, एक्लै नै राखिदिन्छ। यदि तपाईँहरू हलचल गर्नुभयो, यता गर्नुभयो उसो गर्नुभयो थाहा भएन, यहाँ गर्नुभयो यता हेर्नुभयो उता हेर्नुभयो भने उसले के गर्छ, यसले चिटिङ गरिरहेको छ, उसलाई आएन होइन, यसले चिटिङ गरिरहेको छ, यो मान्छे सक्दैन। यहाँ आइसकेपछि लाइक अब नर्मली इन्ट्रोडक्सन गर्नुको लागि त इङ्ग्लिस त बेसिक त हुनै पऱ्यो, यो मान्छेले सक्दैन गाह्रो हुन्छ भनेर तपाईँको टोटली जति पनि मेहनत गर्नुभएको छ त्यो सबै खेर जान्छ। लाइक अब मेरो फेज टूमा यहाँको मान्छेले इन्टरभ्यू लियो, ल उसले सोध्यो मलाई, सोध्यो भने पर मैले जानेर पनि नजानेर पनि त्यसको क्वेसन दिनै पऱ्यो क्या, इङ्ग्लिस त बोल्नै पऱ्यो क्या। नर्मल्ली अकमकिने यहाँ गर्ने त्यहाँ गर्ने भएन क्या। माल्टाको क्यापिटल सिटी कहाँ हो भने तपाईँलाई थाहा नभए पनि बिर्किरकारा अथवा भ्यालेटा अथवा यहाँ एउटा न एउटा भनिदिनै पऱ्यो क्या। लाइक थाहा भएन अलग कुरा हो, थाहा भएन। अब क्यापिटल सिटी त भ्यालेटा हो, सबैलाई थाहा भएको कुरा हो। तपाईँलाई ल यहाँको सबैभन्दा ठुलो ठाउँ भएको कुन ठाउँ हो भनेर सोध्यो भने पर ल बिर्किरकारा हो नि त सबैभन्दा ठुलो प्यालेस भन्नु माल्टाको। तपाईँलाई थाहा भएन यहाँको भएन भने माल्टा माल्टा भ्यालेटा एमसिदा यहाँ त्यहाँ यसो अकमकिने यहाँ त्यहाँ गर्ने भएन कि तपाईँले ठ्याक्कै भनिदिनु पऱ्यो क्या। अब बिर्किरकारा तपाईँलाई थाहा भएन तर एउटा भनिदिनु पऱ्यो तपाईँले, ल लाइक एमसिदा भनिदिनु पऱ्यो क्या, सिधै I to I connect हुनु पऱ्यो क्या। यहाँ गर्ने त्यहाँ गर्ने यसो गर्नु तपाईँले गरेको सबै मेहनत खेर जान्छ। र यति यो केसमा पनि थुप्रैको प्रि डिपार्चर कोर्समा तपाईँको गरेको मेहनतको खेल के अरे फल खेर गएको छ। मैले एक दुईजना भेटाएको छु, तपाईँको यहाँ गर्ने त्यहाँ गर्ने यसो गर्ने उसो गर्ने थाहा नहुने, पसिना आए जस्तो चिरचिर भए जस्तो होइन, अकमके जस्तो भएको कारणले गर्दा पनि कतिपयको तपाईँको कोर्स कम्प्लिट भएको हुँदैन। अब प्रि डिपार्चर कोर्स कम्प्लिट नभइसकेपछि अगाडिको प्रोसेस गर्ने कुरै भएन, तपाईँहरू माल्टा आउने सम्भवै भएन। सो यी बेसिक कुराहरूमा तपाईँहरूले ध्यान दिनुभयो भने प्रि डिपार्चर कोर्स गर्न खासै गाह्रो छैन। र रह्यो स्किल पास। स्किल पास भनेको तपाईँले यदि हस्पिटालिटी क्षेत्रमा आउनु खोज्नुभयो, हाउसकिपिङ होइन, वेटर आउनु खोज्नुभयो भने त सायद पर्छ स्किल पास, नत्र भन्नु प्रि डिपार्चर कोर्सले अलमोस्ट 90% कभर गरिरहेको हुन्छ। र कतिपयको क्वेसन हुन्छ प्रि डिपार्चर कोर्स गरेपछि भिसा 100% ग्यारेन्टी हुन्छ त? हुँदैन, न हुँदैन, किनकि प्रि डिपार्चर कोर्स गरिसकेपछि पनि तपाईँको भिसा 100% सेक्योर चाहिँ हुँदैन। अब हुन पनि सक्यो नहुन पनि सक्यो, लाइक तपाईँको लकमा डिपेन्ड पर्छ, तपाईँको सिभीमा, तपाईँको कम्पनीमा डिपेन्ड पर्छ। सो यही नै हो। अब तपाईँहरूले प्रि डिपार्चरको कोर्स कसरी लिने के लिने भनेर यदि तपाईँहरूलाई जान्न मन छ भने पनि मसँग डाइरेक्ट कनेक्ट हुनुहोस्। मेरो नम्बर मैले वाट्सएप नम्बर दिइसकेको छु। सो त्यहाँबाट म तपाईँहरूलाई हिन्ट्स दिनेछु, यसरी गर्नुहोस् उसरी गर्नुहोस् भन्नेछु। र तपाईँ अब एक्लै पढ्न सक्नुहुन्न भने पनि हामीहरूले जुम क्लास व्यवस्था गरिरहेका छौँ होइन, त्यसमा पनि तपाईँहरू कनेक्ट भएर केही शुल्क तिरेर पढ्न सक्नुहुनेछ। सो त्यही नै हो गाइज होइन, आजको टपिक रहेको थियो प्रि डिपार्चर कोर्स सम्बन्धी हामीहरूले कुरा गरिसक्यौँ। सो अरू पनि तपाईँहरूले नयाँ नयाँ अपडेटहरू खोजिरहनु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, म भिडियोहरू रेगुलर लिएर आउनेछु भन्दै। सो त्यही नै हो, केही जान्न मन लागेको कुरा केही छ भने पनि मलाई प्राइभेट मेसेज गर्न सक्नुहुन्छ, हामी त्यहाँ कनेक्ट हुनेछौँ भन्दै यो भिडियोबाट म मदन पौडेल बिदा हुन्छु। सो अर्को भिडियोमा हामी फेरि पनि भेट हुनेछौँ।
Bye, see you.